सेडिङ होइन, कुलमान घिसिङको लोड सेडिङ मात्रै भएको छैन। यहाँ नेपालको लोकतन्त्रमा लोड सेडिङ भएको छ, नेपालको गणतन्त्रमा लोड सेडिङ भएको छ, जनताको बोल्न पाउने अधिकारमाथि लोड सेडिङ भएको छ, जुन सरासर गलत छ। कुलमान घिसिङ जिन्दाबाद,
नरनाथ गौतम जुन जनआन्दोलनका घाइते अपाङ्ग हुनुहुन्छ, उहाँलाई बोकेर प्रहरीले यहाँसम्म ल्याएको छ।
कुलमान घिसिङ जिन्दाबाद।
कुलमान घिसिङ
उहाँलाई
यो पुलिस नेपाल प्रहरीले सम्मान गर्नुभएको छ, बोकेर ल्याउनु उहाँहरूले किन हो मलाई थाहा छैन।
हेलो,
अब कुलमान घिसिङलाई ल्याउने हो भनेर उहाँहरूले डराउनु भएको होला, त्यही भएर ठिक छ, केही छैन।
यहीँ पछाडि नेर हामीहरूलाई राखिरहेछ।
तपाईँले झ्याइकुटी झैँ पारियो।
हामीलाई कुलमान घिसिङ चाहियो हो कि बत्ती चाहियो हो?
बत्ती पनि चाहियो, कुलमान घिसिङ नभए त बत्ती आउँदैन नि त।
नारा लाउनु उहाँ तपाईँलाई त्यहाँ नारा लगाए नि हुन्छ, पछाडि हुन्छ।
मेन कुरो कुलमान घिसिङ चाहियो, नेपालमा छोरा हो उहाँ भनेको, उहाँ जस्ता।
यहाँको स्थिति हुन्छ, यहाँ देख्न सक्नुहुन्छ, यहाँ लाठी चार्ज हुने अवस्था देखिएको छ। र मैले फलो गर्ने नै छु अवश्य पनि।
हान्नु त कसरी हान्नुहुन्छ? लपिट्न दिनु, लपिट्नु।
हात हाल्नुहोस्, हामीलाई सक्छस् भने आइज गोली ठोक, हामी देशको लागि मर्न तयार छौँ। केपी सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। प्रहरी जगती मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
पुण्य गौतमलाई यहाँ धकेलिएको छ, यहाँ देख्न सक्नुहुन्छ।
किन हात हाल्नुहुन्छ
सबैले लखेट्यो होइन, तपाईँलाई त प्रहरीले मतलबै गरेन।
नगर्नु न त, किन मतलब गर्नु पर्यो?
कारण के होला?
त्यो चाहिँ प्रहरीलाई सोध्ने, मलाई होइन।
अघि नै भेडा बाख्रा चाहिँ खेद्ने होइन, अहिले चाहिँ फेरि।
ए बाबा, त सोध्नु न त, प्रहरीको काम हो नि त, मेरो होइन नि त। तपाईँहरूले त नि त सोध्नु पर्यो। अघि खनालजीलाई चाहिँ घचेर्दै चाहिँ यता ठेल्नुभयो, अहिले त वास्तै गर्नु भएन, किन भनेर उता सोध्ने, मलाई होइन नि त।
अब कता जानुहुन्छ, यता कि यता?
अब
त्यो सङ्क्रमण जुन फैलाउने खालको त्यो मुद्दामा तपाईँलाई अगाडि कारवाही भयो भने के गर्नु?
विषयमा कुरा गर्नुहोस्, विषयमा छोडिदिनुहोस् तपाईँ। अरू क्वेसन छ?
सर, तपाईँहरू माइतीघरमा तपाईँहरूको कार्यक्रम थियो, तपाईँहरूले प्रहरीले केही भित्र लखेटेको छ, अब तपाईँहरू माइतीघर जान सक्ने कि नसक्ने?
भित्र लखेटेको मात्र होइन, हामीमाथि आक्रमण भएको छ। तपाईँलाई यो यहाँ हेर्नुहोस्, मेरो खुट्टा भाँचिएको छ, पानीको फोहोराले मात्र होइन, हामीमाथि लाठीचार्ज पनि भएको छ।
हजुर, प्रहरीले त तपाईँहरूले अझै शक्ति प्रदर्शन गर्ने जस्तो हामीले देखिरहेका छौँ यहाँ अवस्था।
यो र
पम्पलेट चाहिँ देखाउनु सर, पम्पलेट।
एमसीसी खारेज गर, एमसीसी खारेज गर।
तपाईँको
सचेत नेपाली जिन्दाबाद,
जय सचेत नेपाली,
सचेत नेपाली जिन्दाबाद।
सचेत नेपाली आयो गोर्खाली,
एमसीसी खारेज गर,
जय सचेत नेपाली आयो गोर्खाली,
एमसीसी खारेज गर, खारेज गर, एमसीसी खारेज गर, एमसीसी खारेज गर,
जय सचेत नेपाली आयो गोर्खाली,
एमसीसी खारेज गर। कुलमान घिसिङलाई पुनर्नियुक्ति गर, कुलमान घिसिङलाई पुनर्नियुक्ति गर,
एमसीसी खारेज गर,
एमसीसी खारेज गर,
खारेज गर, खारेज गर,
एमसीसी खारेज गर,
खारेज गर, खारेज गर,
एमसीसी खारेज गर,
खारेज गर, खारेज गर,
एमसीसी खारेज गर।
खारेज गर, खारेज गर।
सर, अनि माइतीघरबाट तपाईँहरूलाई के यता व्यवस्थापन गरे कि के प्रहरीले?
भारतीय सेना कालापानी छोड, कालापानी छोड।
इन्डियन सेना कालापानी छोड,
भन्नुहोस् न, बोल्नुहुन्छ।
इन्डियन सेना कालापानी छोड, इन्डियन सेना कालापानी छोड, एमसीसी खारेज गर, राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर, केपी ओली मुर्दाबाद, भ्रष्ट केपी ओली मुर्दाबाद, भ्रष्ट केपी ओली मुर्दाबाद, भ्रष्ट केपी ओली मुर्दाबाद, भ्रष्टहरूको संरक्षक केपी ओली मुर्दाबाद, भ्रष्टहरूको संरक्षक केपी ओली मुर्दाबाद। जय सचेत नेपाली आयो गोर्खाली, जय सचेत नेपाली।
नेपाली आयो गोर्खाली। साथीहरू, हामीमाथि यो सरकारले निर्मम प्रहार गरेको छ।
हजुर
हामी घाइते भएका छौँ र जस्तो मलाई यहाँ र मेरो खुट्टा पनि भाँचिएको छ र एकदमै एकदमै निर्मम र एउटा कुनै पनि सावधानी बिना हामीलाई सूचना पनि नदिकन 3 मिनट भन्दै हामीमाथि एउटा प्रहार, भयङ्कर प्रहार भएको छ। त्यसकारण मेरा साथीहरूलाई, सचेत नेपालीका साथीहरूलाई म आग्रह गर्छु, तपाईँहरू कसैको अगाडि झुक्नुपर्ने जरुरी छैन। हामी यिनीहरूलाई झुकाउनको लागि आएका हौँ। हामी यस्ता समस्याहरूबाट अल्झिएर, यस्ता समस्याहरूबाट डराएर हामी यी समस्याको पछि कुद्ने होइन, हामी यी समस्याभन्दा माथि उठ्नेछौँ। जसरी समस्या आउँदाखेरि एउटा दियोको लागि हावा पनि समस्या हुन्छ, तर डढेलोको लागि आँधी पनि उसको लागि त्यो शक्ति हुन्छ। त्यसकारण यो शक्ति हामी निर्माण गर्न चाहन्छौँ र देशभरिका युवाहरूलाई, संसारभरि छरिएर रहनुभएका युवाहरूलाई मेरो रिक्वेस्ट छ, मेरो अनुरोध छ, तपाईँहरू सचेत नेपालीको यो अभियानमा जोडिनुहोस्। अब यस्ता दलालहरू काङ्ग्रेसी, यस्ता दलाल मार्क्सवादीहरू, यिनीहरूले यो देशलाई बर्बर बनाइसकेका छन्। एउटा शैतानी तरिकाले यो देश चलाइरहेका छन्। यस्तो शैतानी शासन यो आफ्ना भ्रष्टाचारीहरूलाई लुकाउनको लागि, भ्रष्टहरूलाई रोक्नको लागि, उनीहरूलाई छुपाउनको लागि हामीमाथि प्रहार गरेर यिनीहरूले आक्रमण गरेका छन्। हामी यस्तो कायर केपी ओलीदेखि डराउने शक्ति होइनौँ।
sir
यहाँ राजावादी र केपी ओलीका भरौटेहरू यहाँ आएर हामीले गर्ने आन्दोलनमा आएर भरौटेहरू, केपी ओलीका दलालहरू यहाँ आएर हामीमाथि आक्रमण गर्न प्रहरीलाई उक्साउँछन् र यहाँ फेरि उनीहरू नै इन्टरभ्यू दिन्छन् साखुले भनेर। यस्ता दलालहरूलाई, एक एक दलालहरूलाई हामी ठेकान लाउनको लागि आएका हौँ। त्यसकारण सचेत नेपाली यो देशको सत्तामा 2 वर्ष पछाडि अब आउने चुनावमा यिनीहरूको नियममा, यिनीहरूकै अखाडामा खेलेर हामी 2 वर्ष पछाडि यो सत्ता सचेत नेपालीको युवा शक्तिले लिन्छ। म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। त्यसकारण यिनीहरूले हामीलाई आज जुन हामीले बृहत आयोजना गरेका थियौँ, हामी एमसिसी खारेजीको जुन कुरा गरेका थियौँ, यो यिनीहरूलाई पाच्य छैन। राष्ट्रघाती कुनै पनि सम्झौता अब नेकपाले जसरी कम्युनिस्टहरूले पहिला मिलिमिलिकन महाकाली बेचे, त्यसरी नै हामीमाथि फेरि अर्को प्रहार हुन सक्छ। यो अत्यन्त जरुरी छ हामीले बुझ्नको लागि।
दाइ सुन्नु त, जस्तो Dilliram Khanal एकातिर मुन्टो फर्काउने, पुण्य गौतम अर्कोतिर, तपाईँहरू अर्कोतिर, यो खास के हो?
sir sir
तपाईँहरूको छुट्टा छुट्टै एजेन्डा एउटै छ, तपाईँहरू किन मिल्नु भएको छैन त अहिले?
उहाँहरूको के एजेन्डा छ मलाई थाहा छैन। पहिलो कुरा उहाँहरूको के एजेन्डा हो भन्ने कुरा मलाई थाहा छैन।
हजुर,
उहाँहरूको एजेन्डा भनेको यो सरकारलाई बचाउने हो, यो सरकारको समर्थनमा हो।
उहाँहरू पनि कुलमान घिसिङकै पक्षमा हुनुहुन्छ त?
हामी अब घिसिङ निकालिसकेर के को घिसिङको समर्थन?
कुलमान घिसिङकै पक्षमा हुनुहुन्छ त उहाँहरू?
त्यसकारण निकालिसकेपछि घिसिङको समर्थन यो कुटेर, पहिला कुटेर काटेर अनि मलम लाए जस्तो मात्र हो। त्यसकारण यसको कुनै पनि अर्थ छैन।
तपाईँहरूको आजको के एजेन्डा के थियो त? तपाईँहरूको एजेन्डा के के थियो आज भनिदिनु न।
हाम्रो एजेन्डा भनेको स्पष्ट छ, राष्ट्रघाती एमसिसी खारेज गर्नुपर्छ, कालापानी, लिम्पियाधुरा र लिपुलेकबाट इन्डियाको सेना भगाउनुपर्छ, त्यहाँबाट खेद्नुपर्छ, नेपालको सेनालाई शक्तिशाली बनाउनुको लागि, पावरफुल बनाउनुको लागि।
होइन, आजको एजेन्डा भन्नु न। कुलमान घिसिङ
आजको एजेन्डा यही हो, म भनिरहेको छु, तपाईँ के सुन्दै हुनुहुन्छ?
कुलमान घिसिङ जोडिँदैन त्यसमा त?
कुलमान घिसिङ जोडिन्छ, कुलमान घिसिङको पुनर्स्थापनाको कुरा छ, तर कुलमान घिसिङको मात्र कुरा होइन। हामीले अब राम्रा मानिसहरूलाई कसरी राम्रा मानिसहरूलाई कुनै पनि आयोजनामा, कुनै पनि परियोजनामा,
को बोल्नुमा म प्रोग्राममा छु अहिले, राख्नु है, को जान
हजुर,
कुनै पनि संस्थानहरूमा कसरी राम्रा मान्छेहरूलाई लिएर जाने, त्यसको
कोरोनाको महामारी छ, यस्तो समय छ, तपाईँ त ह्यान्डसम भएर आउनुभएको रहेछ, मास्क छैन, के हो त यो? मास्क पनि छैन तपाईँको।
तपाईँ मास्क लाएर बसिराख्नु भएको छ त राम्रो हो तपाईँलाई।
तपाईँले लाउनु पर्दैन?
मैले लाउनु पर्दैन, म कोरोना 5 दिनमा ठिक गर्न सक्छु, त्यसकारण म लाउँदिनँ। कोरोनादेखि डराउनु पर्ने कसैले जरुरी पनि छैन, मास्कको केही जरुरी छैन। 5 दिनभित्रमा कोरोना यो रुगाभन्दा पनि कमजोर छ, त्यसकारण यसलाई निको पार्न केही गाह्रो छैन। तपाईँ उडन्ते कुरा नगर्नुहोस्,
हजुर, तपाईँले यसो भनिरहँदा त्यो सङ्क्रमण जुन फैलाउने खालको त्यो मुद्दामा तपाईँलाई अगाडि कारवाही भयो भने के गर्नु?
विषयमा कुरा गर्नुहोस्, विषयमा छोडिदिनुहोस् तपाईँ। अरू क्वेसन छ?
सर, तपाईँहरू माइतीघरमा तपाईँहरूको कार्यक्रम थियो, तपाईँहरूले प्रहरीले केही भित्र लखेटेको छ, अब तपाईँहरू माइतीघर जान सक्ने कि नसक्ने?
भित्र लखेटेको मात्र होइन, हामीमाथि आक्रमण भएको छ।
प्रचार प्रसार भएको छ
तपाईँलाई यो
हजुर,
अनि आक्रमण भएको छ।
यहाँ हेर्नुहोस्, मेरो खुट्टा भाँचिएको छ, पानीको फोहोराले मात्र होइन, हामीमाथि
यो सिधै
प्रहरीले त तपाईँहरूले अझै शक्ति प्रदर्शन गर्ने जस्तो हामीले देखिरहेका छौँ यहाँ अवस्था।
लाठीचार्ज पनि भएको छ यो। र
तपाईँहरू अब माइतीघर जान सक्ने कि नसक्ने भने कि?
अब एउटा कुरा, हामी जुधिहाल्नुपर्छ भन्ने पक्षमा छैनौँ।
हजुर,
जुधेर समस्याको समाधान हुँदैन, जुधेर समस्याको समाधान नहुने भएकोले हामी शान्तिपूर्ण आन्दोलन गर्ने हो। अब हामीले एक किसिमले यो रोकेका पनि छौँ। ल धन्यवाद।
आज स्थगित भएको हो।
सक्यो? हस्, आज स्थगित हुन्छ, अब भोलिदेखि हामी भोलिदेखि नयाँ कार्यक्रम।
यहाँ देख्न सक्नुहुन्छ प्रहरी फेरि आफ्नो उसमा आइसक्नु भएको छ र हामीलाई।
कार्यक्रम सकिएको छ है, प्रेसका साथीहरू साइड लाग्दैन।
र उहाँहरूलाई माइतीघरदेखि धेरै भित्रको गल्लीदेखि नै अझै भित्र चाहिँ प्रहरीले ब्याक ब्याक गरेको अवस्था छ यहाँ। र केही पर पुण्य गौतम पनि अन्तर्वार्ता दिएको देखिरहेको छु मैले।
संरक्षक केपी ओली मुर्दाबाद।
दिलीराम सर ठिक छ नि, आराम हुनुहुन्छ?
एकदम आराम छु।
के छ आज यहाँ, केसको लागि खास?
ओह यहाँ हेर्नु, यहाँ
प्रहरीले त लड्दैछ त।
उहाँ हेर्नु, उता उता हेर्नु न, उता।
भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद।
सर तपाईँलाई त केही
दिलीराम सर,
स्कुटी चाहिँ माइती घरमा छ कि म यता त्यो जेबिआर स्कुलतिर छु कि, म त्यो स्कुटी लिएर आउँछु।
दिलीराम सर, सबैले लखेट्यो, तपाईँलाई त प्रहरीले लखेटेन त कारण के?
हजुर,
सबैले लखेट्यो होइन, तपाईँलाई त प्रहरीले मतलबै गरेन।
नगर्नु न त, किन मतलब गर्नु पर्यो?
कारण के होला?
त्यो चाहिँ प्रहरीलाई सोध्ने, मलाई
अघि नै भेडा बाख्रा चाहिँ खेद्ने होइन, अहिले चाहिँ फेरि
ए बाबा त सोध्नु न, त प्रहरीको काम हो नि त, मेरो होइन नि त। तपाईँहरूले त नि त्यो सोध्नु पर्यो। अघि खनालजीलाई चाहिँ घचेर्दै चाहिँ यता ठेल्नुभयो, अहिले त वास्तै गर्नु भएन, किन भनेर उता सोध्ने, मलाई होइन नि त।
अब कता जानुहुन्छ, यता कि यता?
अब यता।
यता ल।
खनालजीसँग सकिन्छ जस्तो लागेर
सुन्नु न दिलीराम सर, के छ तपाईँको आज यहाँ तपाईँ आउनुभएको छ होइन, तपाईँको पनि एकबद्धता होइन आजको कार्यक्रममा? एकबद्धता भएरै आउनुभएको छ होइन, म त भर्खर आएको, बुझेकै छैन, भन्नुहोस् त के के
अझैसम्म बुझ्नु भएन? त्यहाँ रेकर्ड छ साथीहरूको, त्यहाँ सुन्नु त, त्यो सेयर गरिदिनु है उहाँलाई पनि है।
तपाईँ भनिदिनुहोस् न फेरि एकपल्ट।
एउटा प्रश्न सोधेँ तपाईँलाई।
उहाँ प्रश्न सोधेन।
माइतीघर मण्डलामा तपाईँहरू अब अभियन्ताको रूपमा आइरहनु भएको छ या आफ्नो चर्को दबाब दिनको लागि। खनालजी अलिक विवादमा हुनुहुन्छ नि बेला बेला, किन यो तिन पानीले अलिकति दुःख दिया हो तपाईँलाई?
तपाईँ इस्युमा कुरा गर्नुहोस् होइन,
फरक खालको भिडियोहरू आउँछ नि त, तपाईँको त त्यस्तो भिडियो आएको राम्रो भएन नि।
व्यक्तिगत होइन, राम्रो नराम्रो छोडिदिनु होइन, त्यो पनि कसले खिचेर के गरेर राखेको छ तपाईँहरू त्यसलाई चिन्नुहुन्छ, तपाईँहरूकै साथी हो होइन। र इस्युमा कुरा गर्नुहोस् है, इस्युमा कुरा गर्नुहोस्
होइन। जो तपाईँ जस्तो सामाजिक अभियन्तालाई अलिकति गाह्रो त प्रश्न त उठ्छ नि त।
व्यक्तिगत कुरा गरेर सुन्नु न, गाह्रो साह्रोको कुरै छैन, तपाईँ व्यक्तिगत कुरा गर्न चाहनुहुन्छ भने तपाईँ एक्लै म कहाँ आउनुहोस्।
फिल्म सर
एक्लै आयो भने
है, म लागेँ।
अब कता माइतीघर मण्डलातिर हो?
फेरि पछि पछि जानु।
यहाँ देख्न सक्नुहुन्छ प्रहरीहरू अघि अघि, दिलीराम, हाम्रो दिलीराम खनाल सर पछि पछि भइरहनु भएको छ यहाँ चाहिँ आज।
मास्क लाउनुहोस्, मास्क लाउनु त दिल्ली सर।
के मण्डला
सर जी आप तो छागा जिंदगी में दाजु सर के सोध्नु सर, म सोध्नु
अवस्था नभएको दुखे कम हुने होइन, त्यो मेडिकलमा पुण्य सर फेरि पुण्य सर फेरि तल जाँदा फेरि हान्ने हो कि? तल त पुलिस एकदम एटेन्सनमा बसिरहेको। ल है त हिँड्नुहोस् जाउँ। होइन, प्रहरीले सहयोग गर्न सक्ने पनि सम्भावना छ नि।
मानवताको हिसाबले पनि मानवीयताको हिसाबले पनि सहयोग गर्नु पर्यो नि। ल हेर्नु त, स्वेलिङ भइरहेको छ, सुन्निएको छ, सुन्निएको देखाएको।
औषधि गर्न जानु पर्यो, मलाई त 3 वटी यहाँ नराम्रो सल्लाह आयो।
औषधिको लागि जान लाग्नु भयो?
हजुर ल।
पुण्य सर, यो चाहिँ अब लास्ट हो कि?
जतिखेर मुकेश काफ्ले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुँदा जब कुनै घरमा चोर पस्यो भन्ने सूचना तपाईँलाई प्राप्त हुन्थ्यो, तपाईँ पुलिसहरू एक ट्रक यस्तै पुलिसहरूले घेर्थे, लोड सेडिङ हुन्थ्यो, औँसीको चुक घोक्ट्याए जस्तो अँध्यारो रातमा खिसिक्क हाँस्यो भने कालो वर्णको चोर सेतो दाँतको आधारमा पक्राउ पर्ने अवस्था थियो। आज जताततै झिलिमिली छ, उज्यालो नेपालको सपना साकार भएको छ। खबरदार, कुलमान घिसिङज्यूलाई कसैले पनि पेलपाल झेलझाल ठेलठाल गर्न सक्दैन। कुनै ऐरे गरे नतुकरे कुणा कर्कट झारपत गर्ने आँखा नचम्काए हुन्छ, हात नलम्काए हुन्छ। कुलमान घिसिङज्यू एउटा सुयोग्य प्रशासक हुनुहुन्छ। उहाँको पालामा 1500 मेगावाट बिजुली झोलाहरू खोलामा हाल्नेको कठालो करप झ्याप बनाएर नेसनल ग्रिडमा उहाँले जोड्नु भएको छ केन्द्रीय प्रसारण लाइनमा। ए मुकेश काफ्लेजी, छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्लेको खहरे हेर कत्तिको गडगडाउँछ। तपाईँ त्यस्तै भुइँफुट्टा टप्पर यहाँ नहुनुहोस्, तपाईँको सफलता उन्नति होस्। व्यक्तिगत रूपमा तपाईँलाई झुन्ड्याउनु सुन्ड्याउनु पर्छ भन्ने उल्फा कुरा म गर्दिनँ। यो कानुनी राज हो, कानुनी कुरा गर्नुपर्छ। अनि तपाईँले जसरी अहिले कुलमानज्यूलाई हेर्दा त यस्तो लाग्छ, उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर फलेको वृक्ष र नझुकेको कहाँ छ र भने जस्तो लाग्छ। उहाँले कति राम्रो नतिजा दिनुभएको छ। काफ्लेजी, तपाईँको पालामा जम्मा 9 अर्ब रुपियाँ नेपाल विद्युत प्राधिकरण घाटामा थियो, अहिले 15 अर्ब नाफामा छ, 11 अर्ब नाफामा छ। तपाईँको पालामा 3 अर्बको बोनस बाँडिन्थ्यो, अहिले बोनस छैन। जनता एकदमै खुसी छन् यसमा। तपाईँको पालामा 7 अर्बको चुहावट हुन्थ्यो, अहिले चुहावट ठप्प छ। के भन्नुहुन्छ यसमा तपाईँ? विद्युत माफिया
होइन पुण्य सर, होइन पुण्य सर भर्खर घाइते हुनुभएको होइन भने? तपाईँ त भर्खर घाइते हुनुहुन्छ, अहिले त दखुर्दै आइरहनु भयो।
उपचार गर्न जानेलाई पनि रोक्नु
एकचोटि रेस्ट गर्नु पर्यो, रेस्ट गर्नु। अब आजको इन्सपेक्टर भने भविष्यको आइजी हो। भविष्यको आइजी हुने योग्य मान्छेले पुण्य गौतमलाई बोकेपछि के ऊ भविष्यको मन्त्री वा प्रधानमन्त्री हो त?
पुण्यजी बस्नु न एकचोटि।
जिन्दाबाद जिन्दाबाद,
कुलमान घिसिङ मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद,
केपी ओली मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद,
कुलमान घिसिङ जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद,
नालायक सरकार होसियार,
होसियार होसियार,
नेपाली जनता जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद,
भ्रष्ट सरकार होसियार,
होसियार होसियार।
छ छ छ छ छ जाने उतै सबै उतै टोलेर उतै हो।
यो कहाँ जान्छ पछाडि टन्नै हाम्रो साथीहरू
माइतीघर मण्डलामा प्रदर्शन गर्न दिएन, अब के गर्नुहुन्छ तपाईँहरूको आन्दोलन के हुन्छ
होइन, हाम्रो आन्दोलन निरन्तर जारी छ। जब जब देशमा चाहिँ तपाईँको चाहिने यस्तो किसिमको व्यवहार हुन्छ, जबसम्म शासकहरूले जनतामाथि अत्याचार गर्दछन्, जब जब शासकहरूले युवाहरू के अरे तपाईँको चाहिने युवाहरूको आवाज सुन्दैनन्, तबसम्म देशमा विद्रोह हुन्छ।
अब यो नारा लाउँदै फेरि माइतीघरतिर अगाडि बढ्नुहुन्छ कि पछाडि बमहलतिर फर्किनुहुन्छ?
होइन, हामी अगाडि बढ्छौँ। हाम्रो उतातिर पल्तिरबाट पनि हाम्रो साथीहरू धेरै आउँदैछन् बबन महल साइडतिरबाट। त्यसकारण हामी सबैजना कुलमान घिसिङको पुनर्नियुक्तिको पक्षमा छौँ, न्यायको पक्षमा छौँ, समानताको पक्षमा छौँ। त्यसकारण कुलमान घिसिङलाई जसरी पनि विद्युत प्राधिकरणको प्रमुख बनाउनु पर्दछ भन्ने चाहिँ हाम्रो मान्यता छ।
जसरी पनि भने कसरी
सरकारले गर्नु पर्यो नि। वामदेव गौतमलाई तपाईँको चाहिने राष्ट्रिय सभामा हारेको नियुक्ति गर्ने अनि कुलमान घिसिङलाई नियुक्ति नगर्ने हुन्छ? नेपाली जनताले तिरेको करबाट तलब खुवाउनलाई वामदेव गौतमलाई तपाईँको के गर्ने भने राष्ट्रिय सभामा लैजाने, अनि आम नेपाली नागरिकहरूले चर्चा परिचर्चा पाए, नेपाली नागरिकहरूको मनमुटुमा बस्न सफल भए, अनि काम गरेको मान्छेलाई चाहिँ नियुक्ति नगर्ने र कुलमान घिसिङको पक्षमा आवाज उठाउनेहरूलाई जसरी सरकारले दमन गर्ने रणनीति रहेको छ, त्यो सरासर गलत छ, त्यो फेक छ र यसको विरुद्धमा हरेक नेपालको नागरिक अब उठ्न र जुट्न आवश्यक छ।
कुलमानलाई औपचारिक रूपमा प्राधिकरणबाट विदाई गरिसकेपछि फेरि पुनः नियुक्तिको सम्भावना तपाईँ देख्नुहुन्छ?
त्यो त तपाईँको छैन एउटा कार्यकाल सकिसकेपछि त्यहाँको कर्मचारीले स्वाभाविकै रूपमा उहाँहरूलाई चाहिँ विदाई गर्नु एउटा सामान्य कुरा हो त्यो, होइन? तर नेपालको नागरिकले चाहिँ आज पनि कुलमान घिसिङको पक्षमा आवाज उठाइराख्नु भएको छ।
तर धेरैले भन्नुभएको छ उहाँ त आफै नै निस्किन चाहनुभएको थियो, उहाँ चाहिँ बस्नु।
तपाईँले हिजो सिधा कुरा जनतासँगमा उहाँको अभिव्यक्ति सुन्नु भएन? उहाँले के भन्नुभएको छ? धेरै काम गर्न बाँकी छ, यदि सरकारले चाह्यो भने हामी फेरि पनि बन्नेछौँ, हामी फेरि पनि विद्युत प्राधिकरणको प्रमुख बन्न म उत्सुक छु र जनताको सेवा गर्न तयार छु भनेर उहाँले भन्नुभएको छ।
हेमराज सर, अब अन्तिममा हामी के माइती घर अगाडितिर बढ्न सक्ने अवस्था छ कि छैन तपाईँहरूको अहिले?
होइन, चारैतिरबाट हाम्रो साथीहरू आइरहेका छन्, हाम्रो साथीहरूलाई चारैतिर रोकिएको छ, होइन?
हजुर,
बिस्तारै बिस्तारै हामी अगाडि बढ्छौँ।
अब के आजबाट लोड सेडिङ सुरु हुन्छ हेमराजजी?
लोड सेडिङ होइन, कुलमान घिसिङको लोड सेडिङ मात्रै भएको छैन यहाँ, नेपालको लोकतन्त्रमा लोड सेडिङ भएको छ, नेपालको गणतन्त्रमा लोड सेडिङ भएको छ, जनताको बोल्न पाउने अधिकारमाथि लोड सेडिङ भएको छ, जुन सरासर गलत छ।
नेपाली जनतालाई
कुलमान घिसिङ जिन्दाबाद, कुलमान
नरनाथ गौतम जुन जनआन्दोलनका घाइते अपाङ्ग हुनुहुन्छ, उहाँलाई बोकेर प्रहरीले यहाँसम्म ल्याएको छ।
कुलमान घिसिङ जिन्दाबाद।
कुलमान घिसिङ छोरा
उहाँलाई।
नरनाथजी,
यो पुलिस नेपाल प्रहरीले सम्मान गर्नुभएको छ, बोकेर ल्याउनु उहाँहरूले किन हो मलाई थाहा छैन।
हेलो,
अब कुलमान घिसिङलाई ल्याउने हो भनेर उहाँहरूले डराउनु भएको होला, त्यही भएर।
यहीँ पछाडि नेर हामीहरूलाई राखिरहेछ।
ठिक छ, केही छैन।
तपाईँले झ्याइकुटी झैँ पारियो।
हामीलाई कुलमान घिसिङ चाहियो हो कि बत्ती चाहियो हो?
बत्ती पनि चाहियो, कुलमान घिसिङ नभए त बत्ती आउँदैन नि त।
नारा लाउनु उहाँ तपाईँलाई त्यहाँ नारा लगाए नि हुन्छ, पछाडि हुन्छ।
मेन कुरो कुलमान घिसिङ चाहियो।
हजुर
नेपालमा छोरा हो उहाँ भनेको, उहाँ जस्ता सपुत दुई चारजना चाहिएको छ।
हजुर।
यहाँ भरौटेहरूले भ्रष्टाचार गरे, देश बेचिसके, यो नाला पानी सुस्ता काला पानी लिपुलेकी बदरा पनि थिएछ, तर कुलमान घिसिङ जस्तो भएन भने कुलमान घिसिङ चाहिन्छ, उहाँ विपरीत हुन्न, कुलमान जस्तो
केटाको लागि छोड्नु कहाँ पुग्नुभयो तपाईँको फोन अन छ?
हिजो तपाईँ यही सरकारको भजन गाउनुहुन्थ्यो, गुणगान गर्नुहुन्थ्यो, भ्रष्टाचार गरे होइन कहाँ गरे भनेर हामीलाई थर्काउनुहुन्थ्यो होइन।
चाहियो। हो,
आज फेरि भ्रष्टाचार गर्यो भन्नुभयो, तपाईँको बोली टुङ्गो भएन नि।
भ्रष्टाचारी कुनै बेला गरेको थिएन मैले, त्यो गुणगान गाएँ, त्यो स्वाभाविक कुरा हो।
गल्ती गरे हो त्यति बेला,
गल्ती त्यति बेला यस्तो हुन्छ, उहाँहरूले भ्रष्टाचार गरेको त मैले पनि त प्रमाण देखाउन सक्नु पऱ्यो नि, त्यसै हावा कुरा त बोल्न मिल्दैन।
अनि किन बोले त? अहिले प्रमाण छ।
अब अहिले त प्रमाण त किन छैन, कुलमान घिसिङलाई उहाँहरूले निकाल्नु भएको छ। कुलमान घिसिङलाई नियुक्ति नहुन्जेल हाम्रो आन्दोलन जारी हुन्छ, हाम्रा विभिन्न सामाजिक अभियानका साथीहरू हुन्छ। अगाडि जाउँ, यहाँ किन डराएर
ल पुण्यजी आउनुभयो यहाँ,
ल ल नरनाथजी अघि बढ्नुहोस्, अरूले तपाईँलाई फलो गर्छन्।
पुण्य गौतम कुलमान घिसिङलाई
पुण्य सर
अलि पछाडि गयो।
नेपाल विद्युत प्राधिकरणको पुनः
जबसम्म
अब अघि बढौँ, अघि बढौँ।
नेपाल विद्युत प्राधिकरणको पुनः कार्यकारी निर्देशक बनाउनु पर्छ।
कहाँ हुनुहुन्छ तपाईँहरू?
हजुर,
उहाँको उच्च मूल्याङ्कन गरेर बरु उहाँलाई मन्त्री बनाउनु पर्छ, सांसद बनाउनु पर्छ भन्ने पक्ष।
तपाईँहरू माइतीघर मण्डलामै झर्नु ल, यता पछाडि यहीँबाट आन्दोलन गरौँ, बिचको
ल
राष्ट्रिय सभामा लाने हो, वामदेवको
चौराहामा झर्नु।
राष्ट्रिय सभामा उहाँको छुट्टै कोटा सृजना गरेर लान सकिन्छ, उहाँलाई कसैलाई फिर्ता बोलाएर पनि लान सकिन्छ।
ठाउँमा, वामदेवको ठाउँमा।
उहाँको क्षमताको उच्च मूल्याङ्कन गर्नुपर्छ। नेपाललाई लोड सेडिङ मुक्त बनाउने कुलमान घिसिङको योगदान महान छ। कुलमान घिसिङलाई जिन्दाबाद भन्न चाहन्छौँ।
अब यो गल्लीमा मात्रै तपाईँ उफ्रिने कि माइतीघर मण्डला गएर उफ्रिन
कुलमान घिसिङ जिन्दाबाद।
हिँड्नुहोस्,
सक्नुहुन्छ?
होइन, त्यहीँबाट आएको
तपाईँ माइतीघर हिँड्नुहोस् पुण्य सर,
अब अगाडि जाउँ, अगाडि
हामीलाई किन लछाप गरियो,
हिँड्नुहोस्, तपाईँ हिँड्नुहोस्।
अगाडि हिँड्नुहोस्, अगाडि।
किन करापद्यात बनाएको,
ल पुण्य सर तपाईँ हिँड्नुहोस्, क्यामेराले फलो गर्छ, तपाईँ
ल हिँड्नुहोस् अगाडि,
किन
हिँड्नुहोस्,
हिँड्नुहोस् अगाडि,
हामीलाई यसो गरियो?
हिँड्नुहोस् अघि हिँड्नुहोस्।
हिँड्नुहोस् त, हेरौँ हामी।
ल छोडिदिउ सबले, छोडिदिउ त। ल
कुलमान घिसिङलाई नियुक्त गर्नुपर्छ।
हिँड्नुहोस् हिँड्नुहोस्।
कुलमान घिसिङको क्षमतालाई
सरकार होसियार,
ल अब प्रहरी छ।
होसियार,
पुण्य सर आउनुहोस् आउनुहोस्।
सरकार होसियार,
यहाँहरू देख्न सक्नुहुन्छ उहाँहरू फेरि अगाडि बढिरहनु भएको छ।
नेपाली जनता जिन्दाबाद,
प्रहरी पछाडि आफ्नो हिसाबले पछाडि एक्सनमा बसिरहेको छ भने यहाँ देख्न सक्नुहुन्छ प्रहरी केही मात्रामा प्रहरीहरू बिचमा एक्सनमा बसिरहनु भएको छ भने उहाँहरू फेरि अगाडि बढ्दो क्रममा हुनुहुन्छ। यहाँको स्थिति मैले यहाँलाई देखाइरहेको छु।
नेपाली जनता जिन्दाबाद।
अगाडि आउँदैछ हेमराज थापा, पुण्य गौतम, ल हेमराज थापा, पुण्य गौतम, नरनाथ गौतम लगायतको जुलुस चाहिँ अगाडि बढ्दैछ भने प्रहरीहरू चाहिँ यहाँ यसरी स्ट्यान्ड बाई बसिरहेको यहाँहरू देख्न सक्नुहुन्छ। र हामीले यहाँहरूलाई अपडेट गरिरहेका छौँ नेपाली रियाक्सनमा। र उहाँहरू यो बाटोदेखि उता जान पाइँदैन भनेर ब्लक गरिरहनु भएको छ भने उहाँहरू चाहिँ अब हामी अघि बढ्छौँ भनेर अघि बढिरहनु भएको छ। र अब यहाँको स्थिति के हुन्छ यहाँ देख्न सक्नुहुन्छ। यहाँ लाठी चार्ज हुने अवस्था देखिएको छ र मैले फलो गर्ने नै छु अवश्य पनि।
हात नहाल्नुहोस् है हामीलाई, हामी पनि देशप्रेमी हो। हात नहाल्नुहोस्,
हान्नु त कसरी हान्नुहुन्छ? लपिट्न दिनु, लपिट्नु।
ल
हात नहाल्नुहोस्, हात नहाल्नुहोस्, हात नहाल्नुहोस्, हात नहाल्नुहोस्।
यहाँ देख्न सक्नुहुन्छ सर मिडियाले फलो गर्नु।
हामी हात नहाल्नुहोस्, कसैले हात नहाल्नुहोस्।
यहाँ देख्न सक्नुहुन्छ हेमराज थापालाई यहाँ प्रहरीले धरपकड गरेको छ।
कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
भ्रष्ट सरकार मुर्दाबाद, नेपाली जनता जिन्दाबाद।
पुण्य गौतमलाई यहाँ धर्कालिएको छ, यहाँ देख्न सक्नुहुन्छ।
के हो यो? के को तपाईँ जो भ्रष्टाचारी छ उनलाई कारवाही गर्नु होइन। तपाईँहरूले नेपाली युवाहरूमाथि आक्रमण गर्न पाउँछ?
आक्रमण गर्ने होइन, आक्रमण गर्ने
नेपाली प्रहरी साथीहरू त्यस्तो तलब खाएर अनि तपाईँहरूले जनतामाथि आक्रमण गर्ने शैली गलत छ,
देशको कि होइन यो?
हाम्रो तलब हातमा
बुझ्नुभयो नि? होइन, तपाईँहरूले पनि बिजुली चाहिन्छ, तपाईँहरूलाई पनि हात हाल्ने काम चाहिँ नगरौँ।
हामी
यो
मानवाधिकारको सम्मान गर्नुहोस्, प्रेस स्वतन्त्रतालाई सम्मान गर्नुहोस्।
हात
यसरी
हुनेवाला केही छैन।
हेर्नुहोस् क्यामेरा,
हात चाहिँ नहाल्नुहोस् तपाईँहरू,
हामीलाई हात हालेको छ।
तपाईँहरूले मानवाधिकारको सम्मान गर्नुपर्छ।
हात हाल्ने काम
प्रेस स्वतन्त्रताको पक्षमा हामी छौँ। यसरी हातपात नगर्नुहोस् प्रहरी साथीहरू। तपाईँहरू देशभक्त इमान्दार भएर अगाडि बढ्नुहोस्।
जिन्दाबाद, जिन्दाबाद नगरौँ।
कुलमान घिसिङलाई हामी पुनः नियुक्त गर्नुपर्छ।
कुलमान घिसिङ जिन्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, निरङ्कुश सरकार मुर्दाबाद,
महिलालाई पनि लाठी प्रहार भएको छ, लाठी चार्ज भएको छ। हामीले यहाँलाई देखाइरहेका छौँ। सर बैशाखी टेका मान्छे कमसेकम यार। अघि दबाउनु त अघि।
किन यो दमन? यसरी दमन
केटीमाथि किन हात हाल्नुहुन्छ तपाईँले? आइमाईमाथि किन हात हाल्नुहुन्छ? आइमाईमाथि किन हात हाल्नुहुन्छ तपाईँहरू?
यहाँ हेर्नुहोस्, मलाई कुटेको, यहाँ मेरो यहाँ हेर्नुहोस्, यहाँ मलाई कुटियो, यहाँ हेर्नुहोस्, किन यसरी
महिलामाथि किन हात हाल्नुहुन्छ? हेर्नुहोस्, हाम्रो हातमा भइरहेछ, हाम्रो हातमा भइरहेछ।
यो ढङ्गले
आफ्नै सरकारले हानेको लाठी कस्तो हुँदो रहेछ?
आफ्नो सरकार होइन, यो तपाईँको पनि हो। देशभक्त समाजवादी सरकार
यो सरकारलाई निराम्रो सरकार भन्नु चाहिँ मिल्दैन।
त्यो मान्छेलाई हटाउँदाखेरि पिट्नु छ है तपाईँहरू। तपाईँहरू जहिले नि गुलाम।
भोलि एफसिसी आएर बुट बचाउँदाखेरि थाहा पाउँछ यिनीहरूले।
ठिक छ, तपाईँहरूको शाखा सन्तानलाई पनि राम्रो गरिरहेछ सरकारले, ठिक छ होइन? तपाईँहरूलाई अर्डर आयो भन्दैमा हातपात गर्नु भएको छ, ठिक छ।
दम छ भने मलाई हात हाल्नु। हेमराज जस्ता सपुत, यस्ता सामाजिक
लाठी हानेको ठाउँ देखाइदिनुहोस् एकचोटि।
खुट्टै खुट्टा हानेको छ यहाँ।
सबै
देखाउनु र खुट्टै खुट्टा लेडिजलाई हातपात गरेको छ प्रहरीले, नेपाली प्रहरीले।
लेडिजलाई जेन्ट्स पुलिसले हात हालेको छ।
सरकारले क्रान्ति भित्राउन खोजिरहेको छ। अब चाहिँ
हेर यहाँ कसरी चोटपटक
यो पुलिसको दादागिरी हो।
पुलिस
यो प्रहरी गुन्डा दमन बन्द गर।
जनताको पक्षमा काम गर्नुपर्छ।
प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद।
कुलमान घिसिङ त्यस कारणले
हिजोका दिनमा त प्रहरीको लाठीसँग डराइँदैन, मुकाबिला गर्नु
म त द्वन्द्वकालमा प्रहरीको दमन भोगेर आएको मान्छे हो।
हामी हाम्रो देशको लागि ज्यान दिन पनि तयार छौँ।
कहाँ डराउँछु?
पुलिस सर के फेरि अघि बढ्ने हो?
हामी कुलमान घिसिङ नेपाल आमाको सच्चा सपुत हुन्। उनलाई नेपाल विद्युत प्राधिकरणको पुनः कार्यकारी निर्देशक इच्छा गर्ने हो भने उनलाई फेरि ऊर्जा मन्त्री बनाउनुपर्छ।
अघि बढ्ने अघि बढ्ने नरनाथ सर, फेरि अघि बढिन्छ कि अब यहीँ बसिन्छ?
अगाडि बढिन्छ, किन डराउने?
अघि बढ्ने अवस्था छ अझै? अझै अघि बढ्न सक्ने अवस्था छ नि?
अब यहाँ दुई चार भाटा खाइयो।
हजुर।
हेमराजलाई दबाउँदा पनि खुट्टा लागेर आएछ।
हजुर।
त्यो होइन।
हजुर।
किन म भागेको छैन? म कहाँ भागेको छु? तपाईँ उत्तेजना फैलाउने कोसिस नगर्नुहोस्। हामी दमनमा परेका छौँ, सिम्प्याथी दिनुहोस्। त्यसैले गर्दा म भन्छु, मानवाधिकार प्रेस स्वतन्त्रतालाई सम्मान गर्नुपर्छ। यहाँ हेर्नुहोस्, पुण्य गौतमलाई कसरी लाठी हानिएको छ। यो बर्बर अत्याचार, यो देशभक्त समाजवादी सरकारले आदेश दिएको होइन।
लडाइँ लडाइँ लाठी चार्ज गरेको छ।
महिला पुलिस कर्मीले होइन, हामीलाई पुरुषले छुएका छन्।
पुरुष पुलिसले हामीलाई लाठी चार्ज गरेको छ। प्रहरी दमन मुर्दाबाद, सरकारको भुस्या कुकुर मुर्दाबाद।
हामीलाई पालेका हुँ यिनीहरू, हामीलाई हाम्रा कर खाएर यिनीहरू घोडे ठुलो बनाएर हामीलाई नै अरू चाहिँ हामी एउटा शान्ति प्रदर्शन गर्न आएका थियौँ, सत्यको लडाइँमा थियौँ। कुलमान घिसिङलाई पुनर्नियुक्त गरियोस् भन्ने हाम्रो एउटा नारा थियो।
तपाईँहरूको आन्दोलनदेखि सरकार किन डराएर प्रतिबन्ध लगायो माइतीघर मण्डलामा तपाईँलाई जानै दिएन?
सबै जनताले थाहा भएकै कुरा हो नि।
हजुर।
सरकार कति भ्रष्ट छ, सरकारले कति भ्रष्टाचार गरेको छ, यो सबै सारा नेपालीलाई थाहा भएको कुरा हो, सिङ्गो नेपाललाई थाहा भएको कुरा हो।
जो पनि डराउँछ, झुटोदेखि कोही पनि डराउँदैन। हामी सत्यको लडाइँमा छ, हाम्रो ज्यान दिएर लड्ने, हामी सबै युवाहरू हामी ज्यान दिएर लड्नेछौँ। हामीलाई प्रहरी बढी भयो,
प्रहरीले धेरै गुन्डागर्दी गरे नेपालमा।
कदम चाल्नेछौँ। 57, 58 र 65।
हामीलाई सक्छस् भने आइज गोली ठोक, हामी देशको लागि मर्न तयार छौँ।
केपी सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
प्रहरी जगती मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
देशद्रोही मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद। कुलमान घिसिङलाई नियुक्ति गर भन्नु।
कुलमान घिसिङलाई नियुक्ति गर, नियुक्ति गर।
नियुक्ति गर,
होइन भने आगो बाल्छौँ।
होइन, सिंहदरबार
तपाईँहरू कुलमान